तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
राखे आँखैको नानी बन्यो तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यो तिमी, तिमीले छोयो र त बढ्यो, हो तिमीले छोयो र त बढ्यो मेरो मुटुको बिट। यो गीत त्यो गीत भनेर चाहिँ भन्दिनँ, म हरेक किसिमको गीत गाउन सक्छु र गाउँछु पनि, गाइरहेको पनि छु।
गाइरहेको पनि छु, त्यसरी नै हिट पनि बनाउँदै जान्छु है।
त्यस्तै साथ पनि दिनुभएको छ नि त सबैले, त्यो भएर।
अनि घर परिवारबाट कतिको सपोर्ट मिलेको छ? तपाईँ चाहिँ अब हिजो नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। यतिखेर क्यामेरामा सागर ढुङ्गाना हुनुहुन्छ र आवाजमा छु म तपाईँकै मित्र गोपाल विश्वकर्मा। साँच्चीकै हामी तपाईँको माझमा विभिन्न चलचित्रका कलाकारहरूसँग, विभिन्न नायक नायिकाहरू, विभिन्न प्रड्युसरहरू, विभिन्न चाहिँ व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र आज पनि त्यस्तै एकजना व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। र यतिखेर चाहिँ हामी चितवनमा रहेको होटल बैङ्कुटमा रहेका छौँ र यतिखेर अहिलेको व्यस्त गायिका सहिमा श्रेष्ठ हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रहेर कुराकानी गर्छौँ। सहिमाजी, यहाँलाई स्वागत छ फिल्मी पार्टी टिभीमा।
हजुर, धन्यवाद।
के को सिलसिलामा चितवन आउनुभयो?
तिजकै विशेष कार्यक्रम थियो हिजो तिजको दिनमा, सो त्यसै कारणले।
तिज भनेपछि चितवनलाई माइतीको आँगन बनाउनु भयो।
त्यस्तै भन्नुपर्छ। अब 2 इयर्स भयो होइन, कन्टिन्यू यतै छु म त।
तपाईँले गाउनुभएको गीत तिम्रो पिक्चर हिटले त साँच्चीकै सहिमालाई हिटमा नै पुर्याइदिएको हो कि?
तिम्रो पिक्चर हिट एकदमै मन पराइदिनु भयो सबैले, सो मलाई पनि एकदमै खुसी लाग्छ, हिट नै बनाइदिनु भएको छ सबैले।
यति ब्युटिफुल हुनुहुन्छ तपाईँ है, यति ग्ल्यामरस पनि। अनि कतै तपाईँलाई चाहिँ यो साङ्गीतिक क्षेत्र छोडेर मोडलिङतिर जाने रहर लागेन?
मोडलिङ गराएको छु मैले, आफ्नो गीतमा आफै पनि मोडलिङ गराएको छु है, तर अब प्रोफेसनली मोडलिङ चाहिँ अब त्यसरी चाहिँ गएको छैन। मेरो प्रोफेसन सिङ्गिङ हो, सो सिङ्गिङलाई नै कन्टिन्यू दिन चाहन्छु।
अनि के छ त दर्शकहरू, तपाईँको श्रोता अहिले त दर्शकहरूलाई चाहिँ अब गायिका सहिमा श्रेष्ठ अब चाहिँ मोडलतिर चाहिँ मोडल सहिमा श्रेष्ठ भनेर आम दर्शकले चिन्न पाउने कि नपाउने?
चिन्नुहुन्छ, मोडलिङ पनि गर्छु मैले, तर आफ्नो गीतमा नै मोडलिङ गर्ने गर्छु। अरू गीतमा पनि अफर त आउँछ, तर अब त्यो मेरो प्रोफेसन होइन नि त, अब त्यो भएर मैले चाहिँ खासै गर्ने गरेको छैन।
भनेपछि चितवनमा हुनुहुन्छ। अनि के छ अहिले साङ्गीतिक माहौल कस्तो छ?
राम्रो छ साङ्गीतिक माहौल, राम्रै छ भन्नु पर्यो।
पछिल्लो समयमा चाहिँ अब सङ्गीतमा लागेर नै गुजारा गर्नलाई अलिक गाह्रो छ भन्ने चाहिँ विभिन्न गायक गायिकाहरू होइन, सङ्गीतको क्षेत्रमा लाग्ने व्यक्तिहरू भन्नुहुन्छ। साँच्चीकै सहिमा श्रेष्ठ चाहिँ यो गायकी क्षेत्रमा कतिको सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु, किनकि आफूले राम्रो कर्म गर्नुपर्छ, राम्रै फल पाइन्छ भन्छु म चाहिँ। किनकि अब मैले कन्टिन्यू यही साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउने सोचमा र आफूले केही अरूले मलाई केही गर्देला भन्दा पनि मैले नै केही गर्नुपर्छ भन्ने सोचमा छु म चाहिँ होइन। त्यही कुरालाई नै लिएर अगाडि बढिरहेको छु। सबैले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, एकदमै सन्तुष्ट छु म चाहिँ
भनेपछि एकदम पूर्ण सन्तुष्ट हुनुहुन्छ।
एकदम।
साँच्चीकै हामी कुराकानी गरिराखेका छौँ सहिमा श्रेष्ठसँग। उहाँले चाहिँ भर्सटाइल गायिका भन्छु म चाहिँ, विभिन्न जस्तोसुकै गीत पनि गाउनुहुन्छ, नेपाली चलचित्रको गीतमा पनि त्यत्तिकै फिट हुनुहुन्छ। तपाईँलाई थाहा छ तिम्रो पिक्चर हिट त्यत्तिकै हिट भइराख्नु भएको छ। त्यस्तै गरी लोकगीत पनि गाउनुहुन्छ क्यार है। एउटा मिठो लोकगीत सुन्छौँ, यो बिहानीको प्रहर पनि छ है।
लोकगीत चाहिँ मैले भर्खरै हाम्रो नवलपरासीमा रहनुहुने बन्धु राज खनालजीको लिरिक्स कम्पोजमा एउटा सन्देशमूलक लोकगीत चाहिँ अस्ति भर्खर रेकर्ड गराएको थिएँ। त्यो गीत चाहिँ थोरै गुनगुनाउन चाहन्छु। लोक नै छ, त्यो डुएट गीत हो, उहाँको स्वरमा रहेको छ, उहाँको लिरिक्स कम्पोज स्वर, अनि मैले उहाँलाई साथ दिएको छु त्यो गीत।
हुन्छ,
हे छोरछोरी खै भन्दै नेपालमा रुदानी, विश्वको शीर्ष सगरमाथा नेपालमै हुँदानी, भयो देश खाली, ए होइ नेपाली भयो देश खाली, गाउँमा कोही मरेनी छैनन् लैजाने।
साँच्चीकै पछिल्लो समयमा चाहिँ समय सान्दर्भिक पनि भनौँ होइन, भनेपछि यो गीतमा पनि अब साँच्चीकै भयङ्कर जमाउनेछ यो गीतले, आम श्रोताहरूलाई चाहिँ झन् थप चाहिँ सहिमा श्रेष्ठ भनेर चिनाउनेछ। अनि बिहे गर्नुभयो कि भएको छैन?
किन बिहे नै गर्नुपर्ने हो?
भनेपछि बिहे चाहिँ गर्नु भएको छैन, अरू चाहिँ लगभग
कस्तो अरू चाहिँ भन्न खोजेको के?
म उहाँसँग अलि नजिक रहेर पनि कुराकानी गर्दैछु होइन, उहाँ चाहिँ अनम्यारिड हुनुहुन्छ। के छ पर्पोज कतिको आउँछ? यतिको सुन्दरी हुनुहुन्छ होइन, विभिन्न कार्यक्रममा जाँदाखेरि पर्फर्मेन्स गर्नुहुन्छ, तपाईँलाई मन पराउने मान्छेहरू छन्। एकछिन अगाडि पनि एउटा फोन आएको थियो होइन, तपाईँको तारिफ गर्दै थिएँ, मैले सुनेको थिएँ। कतिको पर्पोज आउँछ?
प्रपोज भनेको त अब आइ नै हाल्छ होइन। अब म चाहिँ सबै कुरालाई पोजिटिभ नै लिन्छु। आइरहेको छ प्रपोज त, अब फेसबुकको कमेन्ट्समा नै प्रपोज आइरहेको हुन्छ, म्यासेजमा आइरहेको हुन्छ, मेलमा आइरहेको हुन्छ। अब thank you, उहाँहरूलाई मन पराउनुहुन्छ, के गर्नु।
गायकी क्षेत्रलाई मन पराउनुहुन्छ। अनि विशेष गरी तपाईँको अनुभवले के भन्छ, तपाईँको दर्शक तपाईँका श्रोताहरूले विशेष चाहिँ प्रपोज गर्नुहुन्छ कि सङ्गीतकै क्षेत्रमा लाग्नुभएका तपाईँका सहपाठीहरूले चाहिँ विशेष चाहिँ तपाईँको तारिफ गरेर तपाईँलाई प्रपोज गर्नुहुन्छ कि जीवनसाथी बनाउने लक्ष्यले नै प्रपोज गर्ने मान्छेहरू कतिको छन्?
जीवनसाथी नै बनाउने लक्ष्यले प्रपोज गर्ने साथीहरू यही फिल्डमा पनि हुनुहुन्छ धेरै होइन, र अरू फिल्डको साथीहरू पनि हुनुहुन्छ होइन, हुनुहुन्छ सबै। अब त्यो त अब प्रपोज गर्ने त उहाँहरूको अधिकारको कुरा भयो होइन, कसैलाई मन पराउने होइन, र राम्रै तरिकाले भन्न त पाइन्छ होइन, तर कसैलाई टर्चर गर्नु हुँदैन, त्यति कुरा हो। सो त्यो सबै कुरा म राम्रो गरेर नै लिन्छु। मैले उहाँहरूलाई thank you पनि भन्न चाहन्छु, किनकि मलाई मन पराउनुहुन्छ, मेरो स्वर मन पराउनुहुन्छ। त्यही हो, त्यही कुरामा सन्तुष्ट छु म चाहिँ।
अनि अहिले चाहिँ कोही छ कि छैन तपाईँको चाहिँ त्यो भनौँ न त्यो अफियरमा चाहिँ होइन, तपाईँले चाहिँ साँच्चीकै भविष्यको लागि जिन्दगीको लागि नै रोजेर राख्नु भएको कोही मान्छे अहिले सेफ छ कि छैन?
त्यस्तो त कोही पनि छैन। मैले चाहिँ खालि अब म्युजिकलाई नै कसरी अगाडि बढाउने भन्ने कुराहरूमा मात्रै ध्यान दिइरहेको हुन्छु, त्यस्तो छैन।
भनेपछि आज यो अन्तर्वार्ता हेर्नुहुने सबैलाई चाहिँ ढुक्क भयो हुन्छ, सहिमा श्रेष्ठ एकदम खाली हुनुहुन्छ।
ढुक्क हुनुभयो हुन्छ, अब खै कसको किस्मतमा के लेखेछ त्यो त थाहा हुँदैन नि त होइन।
हुन्छ, चाँडै नै तपाईँको चाहिँ हिजो व्रत पनि बस्नुभयो होला है, हरितालिका तिज महिलाहरूको एउटा महान पर्व पनि भनेर चिन्छौँ, व्रत पनि बस्नुभयो होला, राम्रो शिव माग्नुभयो होला, त्यो व्रत तपाईँको पुरा होस् हामी कामना पनि गर्न चाहन्छौँ।
होइन होइन, व्रत चाहिँ म बस्ने गर्दिनँ होइन। म व्रत चाहिँ अहिलेसम्म म तिजमा चाहिँ व्रत बसेको छँदै छैन होइन, बसेको छैन र बस्दिनँ पनि, किनकि व्रत नै बसेर राम्रै वर पाइन्छ, सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ छैन। म त एकदमै कर्ममै विश्वास गर्ने मान्छे हो। सो व्रत चाहिँ बसिनँ है, झुट कुरा चाहिँ बोल्दिनँ, व्रत चाहिँ बसेको छैन म चाहिँ।
ए व्रत बस्नु भएको छैन, मनले चाहिँ माग्नु भएको छ। हुन्छ, यतिखेर सहिमा श्रेष्ठसँग म कुराकानी गरिराखेको छु, अलिक क्लोजली पनि भइराखेको छु उहाँसँग। विशेष त हिजोको कार्यक्रममा पनि हामी सँगै नै रह्यौँ, त्यही अर्थमा पनि म उहाँसँग यतिसम्म क्लोज हुन सकेँ, म यसरी बुझ्छु। हुन्छ, उहाँसँग फेरि हामी एउटा चलचित्रको गीत पछिल्लो समयमा निकै चर्चित, सानो बच्चाहरूले पनि गाउने तिम्रो पिक्चर हिट, यो गीत थोरै सुन्छौँ सहिमाजी तपाईँकै अहिले प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्छौँ। साँच्चीकै तपाईँले यतिखेर फिल्म पार्टी टिभी हेरेर बस्नु भएको छ, सहिमा श्रेष्ठ विभिन्न चलचित्रहरूमा पनि आवाज दिइसक्नु भएको छ र लोकगीतहरू पनि त्यत्तिकै गाउनुहुन्छ र यतिखेर तिम्रो पिक्चर हिट यो गीत सुन्छौँ साइमाबाट।
हजुर, thank you. Deepak Sharma दाजुलाई सम्झिन चाहन्छु, लेखु सहयात्रीजीलाई सम्झिन चाहन्छु, लगायत यस मुभीको होल युनिटलाई नै सबैले मन पराइदिनु भएको छ, सो सबैलाई thank you पनि भन्न चाहन्छु म चाहिँ। तिम्रो पिक्चर हिट। है आँखामा राखे आँखैको नानी बन्यौ तिमी, नानी बन्यौ तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यौ तिमी, रानी बन्यौ तिमी, आँखामा राखे आँखैको नानी बन्यौ तिमी, यो दिलमा राखे यही दिलको रानी बन्यौ तिमी, तिमीले छोयो र त बढ्यो, हो तिमीले छोयो र त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट।
हाय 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 मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट।
आहा, तिम्रो पिक्चर हिट। ज्यादै मिठो गीत अनि सुन्नुभयो तपाईँले किस्मत दुईको यो गीत ज्यादै चर्चाको शिखरमा पनि पुगिसकेको छ। तपाईँलाई चाहिँ विशेष गरी नेपाली चलचित्रको गीत मनपर्छ कि गाउन मनपर्छ कि लोकगीतप्रति नै तपाईँको मन रमाउँछ, के छ?
म चाहिँ कस्तो छु भने एउटा गीत हो होइन, सबै गीतको आफ्नो आफ्नो श्रोताहरू हुनुहुन्छ, सबै टाइपको गीत सुन्ने श्रोताहरू हुनुहुन्छ। सो
श्रोता चाहिँ कुनमा बढी छ तपाईँ?
श्रोताहरू चाहिँ फिल्मी गीतहरू, आधुनिक गीतहरूमा होइन बढी हुनुहुन्छ। र लोकगीत चाहिँ अब जस्तै तिजको गीत भयो, अब यो पनि लोकमै पर्छ, लोक आधुनिक होइन। यो गीतहरू पनि धेरैले मन पराइदिनुहुन्छ। सहिमा श्रेष्ठको तिज गीत कस्तो आछ भनेर सर्च गर्ने पनि धेरै हुनुहुन्छ होइन। सो सबै किसिमको श्रोताहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा होइन। सो सबै गीत गाउन मलाई त्यति नै मनपर्छ, त्यति नै मेहनत गरेर गाइरहेको हुन्छु, त्यति नै रमाइरहेको हुन्छु गीत गाउँदाखेरि। गीतको नेचर कस्तो छ त्यो अनुसार आफ्नै फिल्डमा डुबिरहेको हुन्छु। त्यही हो, सबै किसिमको गीतहरू गाउन त मलाई एकदमै मनपर्छ र सबै किसिमको गीतहरू मैले गाएको गीतहरू सुन्ने श्रोताहरू पनि हुनुहुन्छ।
गीत चाहिँ चुज गर्नुहुन्न तपाईँ एउटा कलाको पुजारी होइन, पूजा गर्नुहुन्छ जुनसुकै गीतलाई पनि।
हो एकदमै, किनकि एउटा गायिका भइसके पछाडि म यो गीत गाउन, म त्यो गीत गाउन भन्नुपर्छ होइन, तर समाजमा पस्ने टाइपको गीतहरू, लिरिक्सले के भनिरहेछ होइन, कस्तो छ, सबैले सुन्न मिल्ने टाइपको छ कि छैन, त्यो कुराहरूलाई चाहिँ ध्यान दिन्छु म चाहिँ होइन। लिरिक्स चाहिँ हेर्छु मैले, तर अरू कुराहरू जस्तो गीत यो गीत त्यो गीत भनेर चाहिँ भन्दिनँ। म हरेक किसिमको गीत गाउन सक्छु र गाउँछु पनि, गाइरहेको पनि छु।
गाइरहेको पनि छु, त्यसरी नै हिट पनि बनाउँदै जान्छु है।
त्यस्तै साथ पनि दिनुभएको छ नि त सबैले, त्यो भएर।
अनि घर परिवारबाट कतिको सपोर्ट मिलेको छ? तपाईँ चाहिँ अब हिजो तिजको दिनमा पनि विभिन्न कार्यक्रमहरूमा होइन, दसैँहरू यो गायिकाहरूको त भनौँ न सिजन हुँदैन, हरेक समयमा चाहिँ हिँड्नुपर्ने हुन्छ, चाडबाड भन्न पाइँदैन, घर परिवारले टाइम दिनस् तैँले होइन, चाडबाडहरूमा घर आइनस् भनेर चाहिँ यो सङ्गीतको क्षेत्र नै छोडिदे भन्ने किसिमका कतिको सपोर्ट आइरहेछ, कतिको चाहिँ विरोध भइरहेछ?
अब यस्तो हुन्छ, फ्यामिलीको सपोर्ट नभए त आज सहिमा श्रेष्ठ भनेर चिनिन गाह्रै हुन्थ्यो होला होइन। सो फ्यामिलीको एकदमै सपोर्ट छ, तर अब त्यही हो, अब चाडपर्वमा हुन्छ नि, अब जब फ्यामिली बिच बसेर रमाइलो गर्ने बेला हुन्छ होइन, त्यो बेलामा चाहिँ अब सधैँभरि अब घरदेखि बाहिर हिँड्दाखेरि चाहिँ मम्मी दिदीहरू अब दाजुभाइ सबैले अलिकति दुःख मन त गर्नुहुन्छ होइन। अब फेरि पनि के गर्नु, अब मलाई त अब भगवान्ले यही नै गरेर खाऊ भनेर भनिसके पछाडि होइन, त्यही भन्छु। अब अरू बेलामा त म भइहाल्छु नि, अब काम हो, कामलाई त पूजा गर्नै पर्यो, त्यस्तै भनेर उहाँहरूलाई सम्झाउने गर्छु। त्यही हो।
सम्झाउने गर्नुहुन्छ, सम्झिनु पनि भएको छ होइन।
सम्झिनुहुन्छ।
अनि गीत गाइरहनु भएको छ होइन, विभिन्न ठाउँहरू पनि घुमिराख्नु भएको छ, देश विदेश।
हजुर हजुर।
अब के छ यो नेपालभन्दा बाहिर तत्कालै कहीँ जाने त्यो रुटिन छ, जाने त्यो सुरुमा हुनुहुन्छ?
अहिले पनि म जापानमै हुन्थ्यो होला सम्भवतः होइन, अब यहाँ आउन गाह्रो हुन्थ्यो होला। तर के भयो भने अहिले चाहिँ जापानमा 2-3 दर्जन कलाकारहरूको जस्तो अब भिजा खै के भएर लागेन होइन, त्यो त सबैलाई थाहा नै छ, हरेक न्युजमा आइ पनि रहेको थियो होइन। त्यसमा मेरो पनि भिजा लागेन। फर्स्ट टाइम चाहिँ भिजा लागेको थियो, अब अहिले चाहिँ भिजा लागेन। सो अब फेरि प्रोसेसमा छु म चाहिँ, अब छिटै नै अरू अरू कन्ट्रीहरूमा जाने प्रोसेसमा छु, एप्लाई भइरहेछ, अब हेरौँ, let's see के हुन्छ।
भिजा नलाग्नुको त्यो चाहिँ फाइदा चाहिँ चितवनको दर्शकहरूले उठाउनु भयो होइन?
होइन, मलाई पनि फाइदा छ, म जहाँ गए पनि अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै रमाइलो गराउने हो, नचाउने हो, झुमाउने हो, त्यही हो। अब विदेशमा गयो भनेदेखि अब विदेशमा आफ्नो कर्मथलो बनाएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई रमाइलो गराउँथे भने अब यहाँ चाहिँ आफ्नै देशभित्र पनि एकदमै रमाइलो छुट्टै किसिमको आनन्द महसुस हुन्छ। सो म त जता भए पनि एकदमै ह्याप्पी नै छु।
हामी अन्तमा पनि रहेका छौँ होइन, तपाईँ धेरै चर्चाको शिखरमा पुग्दै जानुभएको छ, त्यस्तै गरी गीतहरू पनि तपाईँको धेरै सुन्ने दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ। के भन्नुहुन्छ ती दर्शकहरूलाई, ती श्रोताहरूलाई तपाईँले के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने मलाई चर्चाको शिखरमा पुर्याउने, मलाई धेरै मतलब हुन्छ नि अगाडि बढ्न हौसला प्रदान गर्नुहुने सम्पूर्ण मेरो श्रोता दर्शक, मेरो प्रशंसकहरू र प्लस मिडिया पर्सन हुनुहुन्छ जति पनि होइन। अब जस्तै अब हाम्रो फिल्मी पार्टी टिभी नै भइहाल्यो, फिल्मी पार्टी टिभीबाट पनि मलाई चाहनेहरू, मलाई मेरो स्वर मन पराउनेहरू, जुन मेरो बारेमा जान्न चाहनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरू जान्न सक्नुहुन्छ यो इन्टरभ्यू मार्फत पनि। सो म त उहाँहरूप्रति नै एकदमै आभारी छु सधैँ होइन, रहिरहने छु म त। र आगामी दिनहरूमा जति मेरो गीतहरू आउने छन् उहाँहरूले मन पराइदिनुहुन्छ, सुनिदिनुहुन्छ र मलाई यस्तै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि एकदमै राखेकी छु मैले, किनकि तपाईँहरूको साथ सपोर्ट बिना हामी त केही पनि होइनौँ होइन। त्यो तपाईँहरूको साथ छ, सपोर्ट छ त हामी कलाकार छौँ, वरना केही पनि छैन भन्छु म चाहिँ।
हुन्छ, हामी पनि तपाईँलाई शुभकामना नदिरहन सक्दैनौँ होइन। नेपाली साङ्गीतिक क्षेत्रमा झन् चुलिँदै जाओस् है, तपाईँको त्यो आवाज झन् बढ्दै जाओस् र त्यो तपाईँको दर्शक, तपाईँको श्रोताले झन् सहिमा श्रेष्ठ भनेर झन् चिनिँदै जाउन् हाम्रो कामना। र अर्कोचोटि चितवन आउँदाखेरि चाहिँ सँगै हात समाउँदै कोही मान्छे आओस्, यो पनि कामना।
जाँदा जाँदै चाहिँ एउटा गीत सुनाउन चाहन्छु, अपकमिङ मुभीको हो, आइटम सङ छ। जे होस्, भोजपुरी गीतहरू पनि गाएको छु। भोजपुरी गीत सुनाउने मन थियो मलाई हिजो प्रोग्राममा, तर अब आर्टिस्टहरू पनि धेरै भएको हुनाले टाइम पनि मिलेन होइन। सो भोजपुरी गीत चाहिँ फेरि चितवनमा म आउँदैछु, महोत्सव, चितवन महोत्सवमा। सो त्यति बेला चाहिँ यहाँहरूले मलाई हेर्न सुन्न सक्नुहुन्छ।
यतिखेर चाहिँ सागरजी, म थोरै समय लिन्छु तपाईँसँग है। यो अपकमिङ मुभीको नि हामी चाहिँ त्यो गीत सुन्नेछौँ र त्यस्तै गरी भोजपुरी गीत पनि थोरै उहाँले सुनाउनु हुनेछ है सहिमाजी।
ओके, मेरो आफ्नै एल्बमको गीत हो भोजपुरी चाहिँ। धेरै गीतहरू गाइसकेको छु कलेक्सन एल्बममा, जुन अफर आउँछ मलाई भोजपुरी, थारू, मैथिली सबै गीतहरू गाइसकेको छु र भोजपुरी गीत चाहिँ पहिला सुनाउँछु है त। उसो सन्तोष राजजीको कम्पोजमा एक लाइन। बॉयफ्रेंड के दुल्हा बनाई, केहू त हमके समझाई, बॉयफ्रेंड के दुल्हा बनाई, केहू त हमके समझाई, केहू अखिया में हमरा गर गइल बाटे हाय, जब से जवनिया चढ़ गइल बाटे हो, जब से जवनिया चढ़ गइल बाटे हो, जब से जवनिया चढ़ गइल बाटे।
ज्यादै राम्रो, एकदम भोजपुरी गीत पनि गाउनुहुन्छ। मलाई थाहा थिएन भोजपुरी गाउनुहुन्छ भन्ने कुरा, अहिले झन् थाहा भयो, झन् खुसी लाग्यो। भनेपछि भोजपुरी भाषा पनि राम्रो बोल्नुहुन्छ तपाईँले?
भोजपुरी भाषा चाहिँ अलिअलि बुझ्छु होइन। अब त्यो गीतले चाहिँ के भनिरहेछ मलाई चाहिँ कम्पोजरले बताइदिनुहुन्छ, त्यसको फिल होइन के भनिरह हो, अनि त्यही अनुसार गाउने हो।
हुन्छ, अब आउनै लागेको तपाईँको चलचित्रको त्यो गीत सुन्छौँ हामी।
ओके, आउनै लागेको चलचित्र तारा प्रकाश लिम्बू दाजुलाई सम्झिन चाहन्छु। एम थापा दाजुको लिरिक्स हो राजा रानीबाट। यसमा चाहिँ रेखा थापाजीले नै एक्ट गर्नुभएको छ। यो मधेसको जुन सोसाइटी हुन्छ नि, जो यसमा त्यही कल्चरभित्र रहेर जुन सुट गरिएको गीत छ, यसलाई छिटै नै यहाँहरूले हेर्न सुन्न सक्नुहुन्छ। अहिले चाहिँ एक लाइन चाहिँ गाउन चाहन्छु म चाहिँ। हाय पिङ्कु मिसको जवानीले, हाय पिङ्कु मिसको जवानीले देश जल्यो रे, पिङ्कु मिसको जवानीले देश जल्यो रे, बबाल भयो रे, कमाल भयो रे, हे निभाउनलाई मेलम चिनी कमी भयो रे, बबाल भयो रे, कमाल भयो रे, सालो बाद सबका सब फुल चार्ज भयो रे, तो फायर खोलो रे, बबाल भयो रे, तो फायर खोलो रे, बबाल भयो रे।
विभिन्न चलचित्रहरूको लागि तयार पारेको आइटम डान्सको लागि गीतको चाहिँ लस्करै प्रस्ताव आउँछ तपाईँलाई?
हजुर, प्रायः जस्तो हाई पिचमा भएको गीतहरू जुन हुन्छ नि त्यो सहिमाले गाउन सक्छ भनेर चाहिँ सम्झिने गर्नुहुन्छ र अहिले चाहिँ एकदम आइटम सङहरूमा पनि धेरै नै सम्झिने गर्नुहुन्छ।
Plus love song, tragic song त गाइ नै रहेको हो, गाइरहेको छु होइन। सो अहिले चाहिँ प्रायः जस्तो स्टेज पर्फर्मेन्स गर्ने टाइपको गीतहरू जुन वेस्टर्न अलिकति उसमा छ, त्यो गीतहरू चाहिँ प्रायः जस्तो गाइरहेको छु मैले चाहिँ। सबै अपकमिङ मुभीहरू यहाँहरूले चाँडै हेर्न सुन्न सक्नुहुन्छ।
त्यस्तै गरी चर्चाको शिखरमा पनि पुग्न सक्नुहुन्छ। हुन्छ सहिमाजी।
र जाँदा जाँदै चाहिँ म फिल्मी पार्टी टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ, गोपालजी हजुरलाई, प्लस हाम्रो सागरजी मेरो बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदमै साथ सपोर्ट गर्नुहुन्छ। र म रिलेसन एफएमको होल युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू मार्फत चाहिँ तपाईँहरूसँग यसरी भेट हुने मौका पाएँ, आफ्नो दुई चारवटा शब्दहरू भन्ने मौका पाएँ। चितवन टाढीको धेरै दर्शकहरू, मेरो दिदी बहिनी दाजुभाइ सम्पूर्ण बुवा आमा जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई तिजको दिनमा चाहिँ नचाउन रमाउन झुमाउन पाएँ। सो एकदमै भित्रदेखि म एकदमै आत्मादेखि खुसी छु र सबैलाई एकदमै thank you भन्न चाहन्छु जति पनि त्यो प्रोग्राममा आउनु भएको थियो। र फेरि पनि नेक्स्ट टाइम पनि म यसरी आउँदाखेरि तपाईँहरू आइदिनु होला भन्न चाहन्छु। र सबैलाई एकपटक फेरि पनि तिज सकेको छैन, पञ्चमीसम्म तिज मनाइन्छ, ह्याप्पी तिज भन्न चाहन्छु र thank you भन्न चाहन्छु सबैलाई। धन्यवाद।
हुन्छ, सहिमा श्रेष्ठसँग रहेर कुराकानी गऱ्यौँ आजको यो फिल्मी पार्टी टिभी अन्तर्गत रहेर। हुन्छ, अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भएको छ। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने सागरलाई धन्यवाद दिँदै म तपाईँकै मित्र गोपाल विश्वकर्मा छुट्टिन्छु। नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.